ठुलो ठुलो कामहरू गर्नु, राम्रो होस्, राम्रो भएर जाओस्, आशीर्वाद लागोस्। माथि लाउनु अप्ठ्यारो भएछ।
अनुहार देख्दैन।
त्यही अनुहार देखेपछि
एकछिन एकछिन त्यति लगाइदिनु।
जुनियर मिस दार्जिलिङ, तिमी सिनियर मिस दार्जिलिङ। ल, धेरै बधाई ल।
लगा जस्तो गर्नु।
ल, बहिनीलाई पनि एकदम बधाई छ है। पनि है बधाई छ। के पो हो नाम त?
पर्ख, फोटो चाहिँ त दामी आउँछ नि।
नानी गरम होइन, निकाल त, खदा गरम भयो भने निकाल निकाल, म निकाल्ने। माला मात्रै लगाऊ कि निकाल त, तिमीले निकाल, यहाँ ल्याऊ, यता ल्याऊ, निकाल न। मैले निकाल्दिनँ।
के चाहिँ गर्नु पर्दो रहेछ?
स्ट्रगल गरेर
यसमा मतलब स्ट्रगल चाहिँ अब स्ट्रगल त गर्नैपर्छ अलिअलि भए पनि, तर यस्तो चिजमा चाहिँ अगाडि नै बढ्नुपर्छ।
अच्छा, नानीले अब यो होइन जुन चाहिँ यो क्राउन यसमा तपाईँलाई कस्तो फिल भइरहेको छ?
हजुर, एकदमै खुसी, प्राउड फिल भइरहेको छ। त्यो भन्नु एक्सप्लेन गर्नु पनि सक्दिनँ होइन। अब त्यो अब उसको नाम गरेर त्यो होइन कन्टेस्टेन्ट नम्बर भनेर त्यो स्पिच गर्दा चाहिँ अब म यस्तो भएँ खुसी होइन। अब यहाँनिर पनि होइन, दार्जिलिङमा भएको, त्यहाँनिर अब कोही थिएन, हामी दुईजना खालि गएको थियौँ यहाँबाट। अनि मेरो अब त्यहाँनिर त्यो सेयर गर्ने क्या खुसी, अब त्योमा उयो नै थिएन। अनि म यस्तो भएर आँसु पनि आयो होइन। पहिला चाहिँ 25 थियो, अनि फाइनल राउन्डमा चाहिँ 14 थियो। 14मा चाहिँ एकजना किङ एकजना क्विन थियो। अनि कतिजनामा पो किङ क्विन भएको। हजुर, एकदमै इच्छा गर्छ उसले अब त्यो डान्सहरू गर्नु। फेरि अर्को कुरा चाहिँ मेरो पनि इच्छा हो होइन, मलाई पनि यस्तोहरू मन पर्थ्यो, अब आफ्नो नानीलाई होइन त्यो जग्गामा पुऱ्याउनु मन पर्थ्यो। त्यही कारणले म अब अहिले मेरो हस्बेन्ड हुनुहुन्न घरमा, बाहिर हुनुहुन्छ।
मेरो नाम चाहिँ साइना हो अनि I am 10 years old. I live in Kurseong, Longview. I study in Himali Boarding School Select and I study in class 4 and my hobby is to do dancing, modeling, gymnastics and singing. Thank you.
र आज है सबैभन्दा पहिले तपाईँलाई कङ्ग्रेचुलेसन है, तपाईँ एउटा लङभ्यू चियाबारीमा जन्मेर है तपाईँ यत्रो ठुलो दार्जिलिङभरि नाम रोसन गर्नु सक्नुभयो यस गाउँको।
Thank you.
र तपाईँको अलिकति अनुभव बताइदिनुहोस् न, के कस्तो लाग्यो अनुभव?
मलाई चाहिँ पुरा खुसी लाग्यो अनि मोडलिङ सिक्दाखेरि चाहिँ अलिकति डर लाग्यो कि अब के हुन्छ होला, को चाहिँ विनर हुन्छ होला भनेर। अनि जब मेरो कन्टेस्टेन्ट नम्बर चाहिँ उनीहरूले भन्नुभयो तब चाहिँ म के म भएँ भन्दै कस्तो डर लाग्यो होइन। त्यहाँपछि म गएको थिएँ त्यहाँ।
र यो कम्पिटिसन हुँदैछ भनेर चाहिँ तपाईँले हजुरले कहाँबाट थाहा पाउनुभयो?
मैले चाहिँ मम्मीकोबाट थाहा पाएँ। मम्मीले चाहिँ पेमा गुरुङ म्यामकोबाट थाहा पाउनुभयो, इन्स्टाग्रामबाट।
र यो धेरै नै जटिल कम्पिटिसन थियो है, कतिजनालाई चाहिँ चिनेर, कतिजनालाई चाहिँ नागेर तपाईँ टपमा पुग्नुभयो?
हजुर, म चाहिँ
तपाईँसँग कतिजना कम्पिटिटर?
11जना, पहिला चाहिँ 25जना थियो, त्यहाँपछि चाहिँ 11, केटीहरूमा चाहिँ 11 थियो, अनि 11मा चाहिँ म भएको।
र तपाईँले यस कम्पिटिसनमा जाँदाखेरि कुन कुन स्टेपहरू चाल्नुभयो? वान बाई वान बताइदिनुहोस्। फर्स्टदेखि सेकेन्ड, सेकेन्डदेखि थर्ड हुँदा के के गर्नुभयो?
फर्स्ट चाहिँ म जब म्यामहरूसित मिलेको थिएँ, मलाई चाहिँ कोही पनि म चिन्थिनँ, कोही पनि। म फर्स्ट टाइम दार्जिलिङ गएको थिएँ, कोही पनि चिन्थिनँ म। त्यहाँपछि चाहिँ अलिकति टाइम हुँदै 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 गयो, त्यहाँपछि चाहिँ म चिन्दै गएँ उनीहरूलाई, अनि फ्रेन्डली भएर चाहिँ सिक्नु थालेँ।
र सेकेन्डमा तपाईँले के गर्नुभयो?
सेकेन्डमा चाहिँ मैले अडिसन राउन्ड थियो। अडिसन राउन्डमा चाहिँ मैले मतलब कस्तो डर लागि लागि भए पनि कन्फिडेन्सले चाहिँ दिएँ मैले मेरो अडिसन।
र
अनि जजहरू पनि आउनुभएको थियो बाहिरबाट।
जजहरूले हजुरलाई कस्तो सपोर्ट गर्नुभयो?
जजहरूले सपोर्ट गर्नुभयो, अब
केही शब्दहरू भनेर अलिकति तपाईँको मनोबल हौसलाहरू बढाइदिनु भयो कि
साइना कति कति वर्ष पुग्यो साइना?
बढाउनु भयो।
गर्नुभयो है। सबैभन्दा बेसी जज चाहिँ को मन पर्यो हजुरलाई?
मलाई सम्राट सर राजपुत।
हजुर, मन पर्नुभयो, उहाँले धेरै सपोर्ट गर्नुभयो हजुरलाई।
हजुर। हजुर,
र हजुर स्कुल पनि पढ्नु हुँदैछ नि, कुन क्लासमा पढ्नु हुँदैछ?
क्लास 4।
क्लास 4मा। पढाइमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ?
पढाइमा पनि राम्रै छु।
कुन डिभिजन ल्याउनु?
हजुर,
कुन डिभिजनमा पास हुनुहुन्छ?
कुन चाहिँ फोर्थमा भएको थिएँ, थ्रीमा चाहिँ।
भनेपछि पढाइमा पनि राम्रै हुनुहुन्छ है।
नमस्ते, म प्रदीप
र फ्युचरमा
हजुर,
राई, गुर्दुम बस्ती ग्राम निवासी।
हजुर के बनिनु चाहनुहुन्छ? यसै क्षेत्रमा अघि बढ्नुहुन्छ कि पढेर अन्य क्षेत्र नै रोज्नुहुन्छ कि?
र
अब पढेरै मलाई आइपिएस अफिसर बनिनु छ।
ए भनेपछि तपाईँलाई अर्कै लाइनमै जाने इच्छा छ है।
हजुर,
र तपाईँले यस क्षेत्रमा आउनुलाई कसले प्रेरणा दिनुभयो या आफ्नो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
म चाहिँ अब नानीको यस उपलब्धि जुन चाहिँ अब हिजो अस्तिदेखि नै सम्पन्न भइरहेको र हिजो दार्जिलिङ रङ्गमञ्च भवनमा
मम्मीले।
मम्मीलाई।
हजुर।
मम्मीले गर्दै जानुभएको हो?
सम्पन्न भएको फाइनल प्रतियोगितामा मिस दार्जिलिङ
हजुर,
हुन्छ, अब मम्मीसँग बात गरौँ है।
किड्समा नानीले जुन चाहिँ टाइटल
हुन्छ।
तपाईँको साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ कि?
जित्नुभयो, त्यसको लागि नानीलाई सर्वप्रथम त म लगायत हामी गुर्दुम बस्ती र सम्पूर्ण लङ्गुको र बाट नानीलाई धेरै धेरै शुभकामना, साथै उहाँको मातापितालाई पनि धेरै धेरै बधाई।
मेरो साथीहरूलाई चाहिँ अब यस्तो मतलब केही काम मतलब तपाईँहरूले केही गर्नु चाहनुहुन्छ भने पछि गर्नै पर्छ होइन। अब ए मलाई लाज लाग्छ, म त्यहाँ टाढा को गइबस्छ भन्नु हुँदैन, गरिबस्नुपर्छ,
यो जित चाहिँ नानीको परिवार मात्र नभएर संलग्न लङ्गु अब धेरै
र
यति नै।
गौरवान्वित तुल्याएको छ र नानीलाई आउँदो भविष्यमा पनि यस्तै यस्तै उत्तरोत्तर प्रगति गर्दै यस क्षेत्रलाई
यस क्षेत्रमा आउनुलाई, कुनै पनि क्षेत्रमा जानुलाई तपाईँलाई फ्यामिलीको कतिको सपोर्ट चाहिन्छ?
फ्यामिलीको सपोर्ट त अब चाहिन्छै चाहिन्छ।
धेरै नाम प्रगति र नानीलाई जुन चाहिँ अब यो अब मोडलिङको क्षेत्रमा धेरै धेरै प्रगति गरोस् भन्ने
फ्यामिलीको सपोर्ट अब एक्लै त जानु भएन नि त।
त्यसो भने हाम्रो दर्शकको जति पनि दर्शकहरूको आमा बाबाले हेर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले?
अग्रिम शुभकामना दिन
तपाईँहरूको नानीहरूलाई चाहिँ अब जसमा इच्छा छ त्यसमा हालिदिनुहोस्, अनि त्यसमै अघि बढाइदिनुहोस्। Thank you.
हुनुहुन्छ हजुर।
सकेको थिएन। र हाम्रो साइना नानीले चाहिँ भनौँ अब त्यस्तो ट्यालेन्टहरूलाई पनि होइन, अब हामीले पनि गर्न सक्छौँ, सक्दो रहेछौँ र परिवारले त्यसलाई अलिकति साथ सपोर्ट दिएर हामी क्षेत्रवासीले पनि त्यसलाई सपोर्ट गऱ्यौँ भने चाहिँ नानीले पनि अब त्यसलाई
एकदमै खुसीको त सीमै छैन, एकदमै खुसी छु म होइन। अब आफ्नो छोरी विनर भएर आउँदाखेरि त कसलाई खुसी लाग्दैन, त्यो त सबैलाई खुसी लाग्छ। म त एकदमै खुसी छु।
र तपाईँले जब जति बेला यो कम्पिटिसन हुँदैछ भनेर सुन्नुभयो है,
एक्सपोजर गर्नु सक्छ भन्ने एउटा उदाहरण दिएकोमा चाहिँ अब हामी धेरै खुसी छौँ।
हजुर,
तपाईँलाई आफ्नो छोरीमाथि कति विश्वास थियो उहाँ नै विनर हुन्छ भनेर?
पूर्ण अन्तमा अब नानीलाई सर्वप्रथम त अब यस उपलब्धिलाई अझै कन्टिन्यू राखेर नानीले अझै धेरै धेरै प्रगति गर्दै जाओस् र त्यसको लागि अब हामी सम्पूर्ण क्षेत्रवासीले पनि उहाँलाई सक्ने र हाम्रो सहयोग चाहिँ हामी गर्न चाहन्छौँ भन्ने भन्न चाहन्छु।
मलाई चाहिँ पुरा अब विश्वास कन्फिडेन्स थियो कि मेरो नानीको त्यो अब हुन्छ नि कतिवटा कुराहरू देखेर, त्यो त अब एउटा ममलाई मात्रै थाहा हुन्छ, आमालाई थाहा हुन्छ होइन, उसको त्यो ट्यालेन्टहरू अब कतिवटा थियो। मैले यो भन्नु चाहेको उसको पुरा त्यो छ होइन, तर अब उसकोमा त्यो क्षमता थियो, अब नभएको भए त म लाँदिनँ थिएँ। त्यो क्षमता छ र चाहिँ म पुऱ्याउनु सक्छु र ऊ हुनुसक्छ भन्ने कुरामा हुन्छ भनेर त होइन, तर हुनुसक्छ। तर मलाई चाहिँ अब लाग्दै थियो कि त्यो क्षेत्रमा पुऱ्याएर पनि अब भएन भने पनि अब एउटा सेटिस्फाई होइन, त्यो जग्गामा पुग्यो, धेरैवटा कुरो सिक्यो। हामी त अब फर्स्ट मोडलिङ क्षेत्रमा फर्स्ट टाइम हो उसको होइन, त्यो फर्स्ट टाइममा यत्रो सिक्नु नै धेरै ठुलो कुरा हो, मलाई चाहिँ त्यो लाग्दै थियो। र अब यस्तो हामी त सानो क्षेत्रबाट हो होइन, एउटा लङभ्यूबाट दार्जिलिङ गएँ, अनि यहाँबाट हुन त कोही पनि थिएन, दार्जिलिङकैहरू थियो, अनि अब एक्लै थियो भनौँ न, र पनि गएर अब स्ट्रगल गरेँ, कतिपल्ट गएँ आएँ, अनि त्यही भएर नानीले पनि राम्रो गर्दै आयो। अब फर्स्ट रन थियो त्यहाँनिर अडिसनमा, ट्यालेन्ट रन थियो, आफ्नो ट्यालेन्ट देखाउनु थियो, अनि ऱ्यान्डम क्वेसन थियो, जजहरू आउनुभएको थियो, सुषमा गुरुङ हुनुहुन्थ्यो र उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो होइन, उहाँहरू अनि धेरै जजहरू थियो। उसले त्यो ऱ्यान्डम क्वेसनमा पनि उसले राम्रै गरेको थियो, ट्यालेन्ट सो पनि भएको थियो, अनि आफ्नो इन्ट्रोडक्सन पनि थियो, त्यो सबैमा राम्रै नै गरेर त्यहाँबाट चाहिँ फेरि नेक्स्ट राउन्डमा पुग्यो।
अर्गनाइजेसन कमिटी है, तपाईँहरूलाई जसले निमन्त्रणा दिनुभयो, जसले यो अर्गनाइज गर्नुभयो नि, उहाँहरूको सपोर्ट के कस्तो भयो हजुर?
हजुर। एकदमै राम्रो सपोर्ट थियो। म्यामहरू पनि एकदम फ्रेङ्कली एकदम फ्रेन्ड हुनुहुन्थ्यो होइन, हामीलाई केही जानिनँ। अब फर्स्ट अफ अल म त के भन्छु भने मलाई त त्यहाँनिर बस्नु थियो दार्जिलिङमा, अब त्यस्तो उयो नै थिएन, हामी त अब यहाँको मान्छे होइन, र पनि उहाँहरूले धेरै नै हेल्प गरिदिनु भयो हामीलाई। अन्त अब केही भयो, अब प्रब्लम भयो भने भन्नु भनेर भन्नुहुन्थ्यो, प्रब्लम अब त्यो सबै कुरा हेल्प गरिदिनु भयो त्यस्तोहरू पनि।
र जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ है, आफ्नो छोराछोरीलाई प्रायः जसो सबैले नै सपोर्टै गर्नुहुन्छ र पनि कतिजनाले है यस क्षेत्रमा नजाऊ भन्नुहुन्छ भने तपाईँ के सुझाउ राख्नुहुन्छ एउटा प्यारेन्ट्सको हिसाबले आफ्नो साथीहरूले के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, सपोर्ट। हजुर। हजुर। हजुर, मलाई चाहिँ लाग्छ कि अब सबैजनाले सपोर्ट गर्नैपर्छ आफ्नो नानीहरूलाई। अब कुन चाहिँमा केमा चाहिँ उनीहरूले इन्ट्रेस्ट गर्दैछ त्यो कुरा उनीहरूको खोले, किनभने हाम्रो हिजोको दिनमा स्कोप थिएन, हामीलाई के चाहिन्थ्यो, हामीलाई के चाहिएको थियो होइन, त्यो कुराहरू हाम्रो स्कोप थिएन नि त। आज त हामी त अब जस्तै बगान बस्तीमा भए पनि अब जे गरे पनि नानीलाई राम्रै पढाउँछु राम्रै खुवाउँछु भन्ने सबैकोमा हुन्छ, सबैले गरिरहिरहेको छ। अनि त्यही भएर सबैजनाले गऱ्यो भने सक्सेसफुल पनि हुने रहेछ आफूले स्ट्रगल गर्यो भने चाहिँ। अन्तमा के भन्न चाहन्छु भने गाउँवासीमा होइन, सबैजना यहाँ आइदिनु भएको, मेरो नानीलाई विस गर्न आइदिनु भएको सम्पूर्ण गाउँवासीलाई म आन्तरिक हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र यहाँनिर लगर टाइम्सबाट पनि आइदिनु भएको दादाहरू है, सबैजनालाई एकदमै हृदयबाटै धन्यवाद छ तपाईँहरूलाई।
And thanks to everyone who came here, and thanks to Logger Times brother. That's.
सर्वप्रथम तपाईँहरूलाई एकदमै लगस टाइमलाई धेरै धेरै धन्यवाद तपाईँलाई यहाँ आइदिनु भएकोमा है। र म चाहिँ 5 नम्बर निवासी प्रगति तामाङ। र अब बहिनी चाहिँ अब हाम्रो चाहिँ अब हामीलाई कस्तो गर्व लागिरहेको छ, किनभने यस्तो सानो क्षेत्र है, कमान एरियाको क्षेत्रबाट अब यस्तो विजय हासिल गरेर आयो बहिनी। अब यत्रो टाउनमा होइन, माथि अब बजारमा गएर अब कति कति एक्टिभ नानीहरू हुन्छ, त्यो नानीहरूलाई पनि जितेर चाहिँ अघि आएको छ हाम्रो सानो एउटा बहिनी, एउटा कमान बस्तीको एरियाको भए पनि हामीलाई चाहिँ एकदम प्राउड फिल भएको छ। बहिनीलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स छ, यहाँ आमालाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स छ। दुईजना अब है यत्रो नाम कमाएर आएको छ। अब सानोतिनो होइन, यो यत्रो ठुलो टाउनमा चाहिँ अब कतिजनालाई अघि पछि छाडेर चाहिँ ऊ बहिनी अघि आएको छ। र बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट, हाम्रो गाउँवासीबाट हामी धेरै खुसी भएको छौँ।